सत्ताको नेतृत्व गरिरहेको दल एमाले र हाल प्रतिपक्षमा रहेको रास्वपा बीच सडक र सदनबाट टकराव चल्दै आएको छ। यही सिलसिलामा रास्वपा र एमाले बीचमा भनाभनको स्थिति समेत सृजना भइरहेका छन्। राजनीतिक रूपमा भइरहेको यो भनाभन सतहमै रहँदा रास्वपा सभापति रवि लामिछाने अहिले सहकारी मुद्दाकै सन्दर्भमा प्रहरी हिरासत पुगेको समेत लामो समय भइसक्यो। अब रविको राजनीतिक भविष्यसँगै उनी विरुद्धको मुद्दा के होला भन्ने अन्यलता छाइरहँदा रास्वपा एमाले जुहारी कायमै छ। ओलीको बाघ टिप्पणी। प्रधानमन्त्री ओलीले बिहिबार काठमाडौँमा आयोजित वन तथा वातावरण मन्त्रालय कोप 29 को समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मान्छे खुवाएर बाघ पाल्न नसकिने टिप्पणी गरे। उनले नेपालको वनको क्षमता अनुसार 150 भन्दा बढी बाघ पाल्न नसकिने भए पनि अहिले नेपालमा 300 भन्दा बढी बाघ रहेको भनेका छन्। बाघको संख्या धेरै भएकाले मित्र राष्ट्रहरूलाई बाघ पाल्ने भए उपलब्ध गराउने, तर अब बाघको संख्या बढाउन नसकिने भनेका थिए। यदि लाने अवस्थामा बाघ खोरसहित दिन सकिने समेत ओलीले भनेका छन्।
कति भइसक्यो अहिले? 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउनु। यत्रो सानो देशमा 350 भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक्क दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ, तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि।
तर ओलीको यो अभिव्यक्तिप्रति कतिपयले रवि र भीमराव लक्षित व्यङ्ग्यका रूपमा पनि अर्थ्याउन खोजेका छन्। यसअघि रविले रूपन्देहीमा प्रहरीलाई बयान दिएर निस्कने क्रममा सार्वजनिक रूपमै आफूलाई बाघको संज्ञा दिँदै बाघलाई खोरमा थुन्दैमा स्याल नहुने टिप्पणी गरेका थिए। पछिल्लो समय रवि विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दर्ता भएको छ। सहकारीबाट हजारौं परिवारका करोडौं रकम अपसरण गरेको आरोपतर्फ संकेत गर्दै ओलीले रविप्रति पनि यस्तो व्यङ्ग्य गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओलीमाथि नै जवाफी टिप्पणी गरिरहेका छन्। त्यस्तै सधैँ नेतृत्वको आलोचना र विरोध गर्ने एमाले नेता भीम रावललाई पार्टीबाट निष्कासन गरेको विषयप्रति पनि यो व्यङ्ग्य केन्द्रित रहेको कतिपयको दावी छ। ओलीको अभिव्यक्तिप्रति आलोचना। जंगल अनुसारको अनुपातमा बाघ हुनुपर्ने तर्क गर्दै धेरै बाघ पाल्न नसकिने र छिमेकीलाई बाघ उपहार दिने ओलीको अभिव्यक्ति पनि यति बेला आलोचनाको केन्द्र बनेको छ। ओलीको यो अभिव्यक्तिलाई लिएर बाघ पारिस्थितिक प्रणाली र वातावरण सन्तुलनका लागि खेलेको भूमिकालाई पनि बिर्सन नहुने टिप्पणी भइरहेका छन्। त्यस्तै छिमेकीलाई दिने भन्ने ओलीको भनाइलाई नेपाली भूमि अतिक्रमणको विषयसँग पनि कतिपयले जोडिरहेका छन्। मुख्यतः रास्वपा कार्यकर्ताहरूले मान्छे खाने बाघलाई पाल्न नसकिने भए जनता खाने नेताहरूलाई पनि पाल्न नसकिने भन्दै ओलीलाई जवाफ फर्काइरहेका छन्। नयाँलाई निषेध र एमाले अभिव्यक्ति। रास्वपाले वर्तमान सरकारले नयाँ शक्तिहरूलाई निस्तेज गर्ने रणनीति लिएको बारम्बार आरोप लगाउँदै आएको छ। त्यस्तै सभापति रविलाई प्रतिशोध नै साधेर पनि पक्राउ गरिएको आरोप रास्वपाको छ। यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि पपुलिजम र राजनीतिमा अराजकता मौलाएको औँल्याइरहेको छ।
एक खालको अराजकता र पपुलिजम, यो दुईटा कुराले फणा फुलाउँदैछ। अराजकताको एउटा फणा छ, अर्को पपुलिजमको छ। यो दुईटै कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने जरुरी छ। वास्तवमा पोलिटिकल पार्टीहरूका कमजोरी होलान्, ती पोलिटिकल पार्टीका कमजोरीलाई देखाउनु पनि पर्छ, आलोचना गर्नुपर्छ, सुधार गरून् भनेर हाम्रो जोड दिनुपर्छ, दबाब दिनुपर्छ। त्यसैले मैले पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ भनेको। तर एउटा कुरा चाहिँ हामीले सबैले के बुझ्नु आवश्यक छ भने नेपालका पोलिटिकल पार्टीहरू वास्तवमा एउटा गौरवशाली इतिहास बोकेका पोलिटिकल पार्टीहरू छन्, भविष्यको मार्गचित्र बनाएका पोलिटिकल पार्टीहरू छन्। त्यो मार्गचित्र प्राप्त गर्नको लागि आफ्नो सङ्गठनात्मक सामर्थ्य र आफ्ना प्रोग्राममाबाट निर्देशित छन्। जसको गौरवशाली इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित त्यो मार्गचित्रमा प्राप्त गर्ने, त्यसलाई मेटरलाइज गर्ने सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ।
मुख्यतः एमाले मुलुकमा राजनीतिक अराजकता र लोकप्रियतावाद मौल्याएको भन्दै रास्वपा र नयाँ शक्तिहरूप्रति व्यङ्ग्य कस्ने गरेको छ। खास गरी कङ्ग्रेस एमाले गठबन्धन बनेपछि सत्ता पक्षसँग रास्वपाको टकराव सृजना भइरहेको स्थिति छ। यसको श्रृङ्खला लामै भइसके पनि यो विषय मत्थर हुने अवस्था देखिँदैन। मुख्यतः सहकारी ठगी प्रकरणको मुद्दामा भइरहेको कलहले रास्वपा र सत्ता पक्षको दोहोरी कहिलेसम्म रहन्छ भन्ने अवस्था भने अहिले नै निर्क्योल गर्न सकिने अवस्था छैन।